नमो बुद्ध अहिले काभ्रे जिल्लामा पर्छ। भगवान बुद्ध आफ्नो पूर्वजन्ममा पञ्चाल देशको राजकुमार महासत्वको रूपमा जन्म लिनुभएको थियो। यही स्थानमा महासत्वले एउटा भोको बगेनीलाई आफ्नो शरीर दान दिनुभएको थियो। यो महत्त्वपूर्ण तीर्थस्थलहरूमध्येको एउटा तीर्थस्थल हो। मैले यात्रा गरेको र दर्शन गरेका केही ठुला तीर्थहरूमध्ये एउटा यो तीर्थस्थल पनि हो। आज म नमो बुद्धको दर्शन गर्दैछु। नमो बुद्धको स्तूपा भगवान बुद्धको जन्मभन्दा पहिले निर्मित थियो।
गुड मर्निङ। म चाहिँ अहिले नमो बुद्ध जाँदैछु। नमो बुद्ध जानको लागि यो गेटबाट माथि जानुपर्ने हुन्छ। यहाँको वातावरण एकदमै धेरै सुन्दर छ। यो सुन्तला बारीहरू छन् पारी चाहिँ। नमो बुद्धको कथा म पछि तपाईँहरूलाई सुनाउनेछु। अहिले भने यहाँबाट यात्रा चाहिँ गरिहालौँ माथि। ओहो, हनुमान आयो नि त। म चाहिँ अहिले नमो बुद्धको लगभग थोरै नजिक आइपुगेको छु। यो बाटो हिँड्दै हिँड्दै आएको थिएँ म। यो पारी देखिने सबै उपत्यका चाहिँ धुलीखेल हो। यता साह्रै अद्भुत छ यहाँको वातावरण। अब म यहाँबाट माथि जाँदैछु। हेर्नु त, मर्निङमा मलाई गर्मी भएको हुनाले मैले कपडा पनि छोडाइसकेँ। अब चाहिँ यो बाटो म जाँदैछु। यो चाहिँ सेम मेरो गाउँ भन्दा पनि अझ माथि लिस्ने लेक जस्तै रहेछ। र्याज बाँझहरू, गुराँसहरू टन्न छन्। गाडी जाने बाटो चाहिँ त्यहाँ हो। हाम्रो टिमको दाइले चाहिँ भोलि पर्सितिर जाने भए चाहिँ म बाइकमा जाउँला दुई भाइ भन्दै हुनुहुन्थ्यो। म चाहिँ बिहानमा हिँड्नुको मजै बेग्लै छ भनेर चाहिँ म आफै हिँडेर आएँ। अनि यहाँ चाहिँ राते अनि बँदेलहरू सबै कालिजहरू यता थुप्रै यता सोहोर सोहोर नै छन्। यहाँ चाहिँ त्यो भएर यो अद्भुत भूमि हो। यो अद्भुत स्थानमा आउन पाउनु मेरो लागि पनि सौभाग्यको कुरा हो। बाटो त तपाईँ देख्न सक्नुहुन्छ है, यहाँ हेर्ने कालिजहरूले खोसरेको पुरै हेर्नु त। ओहो, उकालो हिँड्दा थकाइ भने बेसरी लागेको छ। मैले चाहिँ हाम्रो टिमलाई म झन्डै ओहो 8 बजीतिर आइपुग्छु भनेको थिएँ। अहिले म 6 बजी हिँडेको, 7, 7:15 भइसक्यो, अझै म पुगेको चाहिँ छैन। यो दृश्यहरू हेर्दा चाहिँ आज दिनभरि यतै बसिरहँ जस्तो छ। कालिजहरू हेर्नु त, घाम झुल्किसक्यो, पार हिमाल पनि ओहो वाह। अब जहाँबाट म आइपुगेँ त्यसपछि चाहिँ यस्ता अद्भुत दृश्यहरू देख्न पाउनुहुन्छ। अब भने म लगभग नमो बुद्ध पैदल जाने बाटोमा चाहिँ आइपुगेको छु। यहाँ पारी चाहिँ पहिरोले धेरै क्षति भन्ने गरेको रहेछ। पहिरो गएपछि चाहिँ यो वन जङ्गल तहस नहस भएको छ। सायद हामीले यसरी खनेर बाटो बनाउँदा ध्यान नदिएको हुनसक्छ। जङ्गलमा धेरै पशुपन्छीहरूको बास छ। ओहो ल, बाटो एकदमै अप्ठ्यारो छ। पहिला सिँढी रहेछ, अहिले पहिरोको कारणले हेर्दा म आएको चाहिँ उहीँ पारीबाट है, पहिरो जहाँ छ त्यहाँबाट चाहिँ म हिँड्दै आएको हो। ओहो वाह। नमो बुद्धको बारेमा मैले धेरै पहिले कहानी सुनेको थिएँ। आफै यहाँ आउन पाउनु सौभाग्यको कुरा पनि हो। ओहो, ठ्याक्कै मन्दिर हुनेसम्म पहिरो भएको छ। यहाँसम्म पहिरो छ, पुरै ठुलै पहिरो। यो भरि केही भएको छैन, नहोस् पनि। ओहो, गुम्बा।
आइपुगेँ नमो बुद्ध। यहाँ चाहिँ यस्तो लेखेको छ। वाह,
महासत्वले बाघलाई आफ्नो शरीर दान दिएको स्थान यही हो, जहाँ अहिले म विश्राम गरिरहेको छु। यसको पछाडि ठुलो रुख छ, रुखको मुनि मन्दिर बनाइएको छ, जहाँ बाघलाई दान दिएको चित्र खोपिएको छ। तपाईँ नमो बुद्ध जानुभयो भने यो देख्न सक्नुहुनेछ।
घाम झुल्किसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। वाह, गुम्बा साह्रै सुन्दर छ। सबै एरिया चाहिँ नमो बुद्ध हो। ओहो वाह, तपाईँ यहाँ आउनुभयो भने यसरी दर्शन गर्न सक्नुहुनेछ। पूजा स्थल हो। नेपालमा रहेका थुप्रै गुम्बाहरूमध्ये यो गुम्बाको पनि धेरै महत्त्व छ र एकदमै ठुलो गुम्बाहरूमध्येको एउटा गुम्बा हो। पारी देखिएको हिमाल चाहिँ सायद कञ्चनजङ्घा हो कि जस्तो लाग्यो मलाई त। हो, उहाँको चाहिँ पारीबाट।
चाहिँ नमो बुद्धमा धेरै बेर बसेँ, अब भने फर्किने बेला भइसकेको छ। यहाँ यता गुम्बाहरूको दर्शन भने म गर्न भ्याइनँ। वरिपरि जहाँ बुद्धले ध्यान गरेको स्थल छ त्यहाँ यो गुम्बा भरि चाहिँ मैले दर्शन गरेँ। अरू सबै थुप्रै घुम्ने ठाउँहरू छ, तपाईँहरू आउनुभयो भने टाइम मिलाएर आउनुहोला। यहाँको भरपुर ऊर्जाका साथ म फर्किँदैछु। म निस्किनु पर्यो। ओ वाउ, यहाँबाट देखिएको दृश्यहरू चाहिँ यो हो, सुन्दर छ, अद्भुत। वाउ, यो ठाउँ चाहिँ बाघलाई शरीर दिएको ठाउँ है। ल, भोकाको बगेनीलाई बुद्धले शरीर दिएको ठाउँ।